ओहो हो हो, ल हेर्नुहोस् कस्तो अचम्म। अहिलेका सरकारका सञ्चार मन्त्री जगदीश खरेल भन्छन् ऊर्जा मन्त्री कुलमान घिसिङले पार्टी खोलेको, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको कुरा सरकारलाई अर्थात् आफूहरूलाई थाहै नभएको भनेर कस्तो गैर जिम्मेवार जवाब दिएका छन्। ल हेर्नुहोस् त कस्तो अचम्म। सञ्चार मन्त्री भएर सामाजिक सञ्जाल हेर्छन् कि हेर्दैनन्? अब 6 महिने मन्त्री हो, यिनीहरूको कार्यकाल उस्तै पनि सकिनै लागेको छ। 6 महिनाभित्र यिनीहरूले करोडौँ अरबौँ लुट्नु छ र जिन्दगीभरि सात पुस्ते पुग्ने गरी सम्पत्ति जोड्नु छ। त्यसैले यिनीहरूले सञ्चार मन्त्रीले सञ्चार हेर्दैन, शिक्षा मन्त्रीले शिक्षा हेर्दैन, स्वास्थ्य मन्त्रीले स्वास्थ्य हेर्दैन, काहीँ कतै हेर्दैन। यिनीहरूले हेर्छ मात्र पैसाका बिटा हेर्ने हो, भ्रष्टाचार हेर्ने हो, तस्कर हेर्ने हो, कताबाट हुन्छ यिनीहरूले लुट्न मात्रै हेर्ने हो। किनभने 6 महिनामा गर्ने केही पनि होइनन् यिनीहरूले। चाह्यो भने त धेरै हुन्छ, तर यिनीहरूले केही गर्दैनन्। यिनीहरूले मात्र गर्छन् अरबौँ पैसा लुटेर आफूहरूलाई चाहिँ जिन्दगीभरि सात पुस्ते पुग्ने गरी सम्पत्ति जोड्नमा लागेका छन्। ल हेर्नुहोस् त, सञ्चार मन्त्री जगदीश खरेल हिजो पत्रकार हुँदा सारा नेताहरूलाई बोलाएर आछु आछु पार्ने मान्छे अहिले आफ्नै क्याबिनेटका मन्त्री कुलमान घिसिङ उता रासोपामा प्रवेश गरेको कुरा आफूहरूलाई थाहै छैन भनेका छन्। जो बच्चा बच्चाले पनि थाहा पाइसकेको छ यो कुरा। ल हेर्नुहोस् त, आफ्नै क्याबिनेटका मन्त्री, आफ्नै सरकारमा भएका मन्त्री अरू पार्टीमा प्रवेश गरेको कुरा सरकारका सञ्चार मन्त्रीलाई थाहा छैन, सरकारलाई थाहा छैन, सरकारका प्रवक्ता पनि हुन् उनी, उनलाई केही पनि थाहा छैन। ल हेर्नुहोस् त कस्तो गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन् सोसियल मिडियामा। अब उस्तै पनि यो सरकार भनेको कुनै पार्टीसँग, कुनै पार्टीमा आबद्ध नभएको व्यक्तिलाई मात्रै सरकारमा लिने भन्ने कुरा थियो। यता हेर्दाखेरि चाहिँ सबै पार्टीकै मान्छेहरू देखिन्छन्। अब ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल भनेर पार्टी खोले, त्यसपछि अहिले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरिसके, तर पनि सरकारमै छन् उनी, मन्त्री नै छन्, दुई दुई तिन तिन मन्त्रालय एक्लै हेरेका छन्। ल हेर्नुहोस् त कस्तो अचम्म हो, यिनीहरूले जे गरे पनि हुन्छ। जेनजीको रगतमाथि बनेको सरकारले आज यति मन मर्जी र मोज गरिरहेको छ।